विद्यालय जाने अधिकांश बालबालिकाको शरीर भारी र ठूलो झोलाले थिचिएको हुन्छ। यो निजी विद्यालय जाने धेरै बालबालिकाको पीडा भन्दा फरक नपर्ला। विद्यालयले धेरै पाठ्यपुस्तक तथा सन्दर्भ सामग्री समेत अनिवार्य समावेश गरेकाले धेरै स्कुले बालबालिकाले किताबको भारी बोकेर विद्यालय जान बाध्य छन्। यसरी दैनिक ठूला झोला बोकेर विद्यालय जाँदा उनीहरूमा ढाड दुख्ने, कम्मर दुख्ने तथा दीर्घकालीन रोग समेत लाग्न सक्छ। साथै उनीहरूको उमेर अगावै मेरुदण्डको हड्डी खिएर कुप्रो पनि हुन सक्छन्।
बच्चाहरू गर्दन दुख्यो, कम्मर दुख्यो भनेर हैन। अनि अब त्यसरी कमलो बढ्दै गरेको हड्डीलाई असर गरेर हड्डी मेरुदण्ड बाङ्गिने, अनि घाँटीमा स्प्रेन हुने, अनि यो सोल्डर दुख्ने त्यस्ता समस्या हुन्छ।
सरकारले बालमैत्री विद्यालयको नीति लागू गरेको छ, जसमा विद्यार्थीको झोला बढीमा 4 केजी हुनुपर्छ। तर निजी विद्यालयको विद्यार्थीको झोला 5 देखि 13 केजीसम्म पनि पाइने गरेका छन्, जसका कारण कापी किताबको भारीले स्कुले बालबालिका शारीरिक र मानसिक समस्या भोग्न बाध्य छन्।
यो त कति भारी छ।
12 केजीसम्म हुन्छ हाम्रो। टाढा टाढा जानेहरूलाई त असाध्यै हुन्छ। मलाई त त्यस्तो भएको छैन, किनकि मेरो घर नजिकै छ नि त।
गेम्सहरू बेला अलि हलुकै हुन्छ, अनि अरूहरू सबै लाग्ने बेला चाहिँ अलिक धेरै गाह्रो।
मलाई त हुँदैन, मेरो घर त नजिकै छ होइन। अब टाढा टाढा हुनेहरूलाई हुन्छ होला, ब्याक पेन अझै सोल्डरको पेन हुन्छ होला।
विद्यालयको शिक्षा गुणस्तर बनाउने होडबाजीमा धेरै पाठ्यक्रम राख्ने परिपाटी नै बसिसकेको छ, जसका कारण बालबालिकाले आफ्नो शारीरिक क्षमता भन्दा बढी भारी झोला बोक्न बाध्य छन्, जसको प्रत्यक्ष असर बालबालिकाको स्वास्थ्यमा पर्न जान्छ। तसर्थ बालबालिकाको स्वास्थ्यको ख्याल गरेर अभिभावक आफै पनि यस्ता कुरामा सचेत हुन जरुरी देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा गौरव अधिकारी र जय तामाङको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।